नेपालीहरूले यदि दान नगरेको भए, यदि पैसा नउठेको भए हाम्रो आज यो आत्मविश्वास बढ्थ्यो, यो खुसीको समाचार हामीले सुन्न पाउँथ्यौँ। यसरी हामीले पत्रकार सम्मेलन गरेर घोषणा गर्ने अवस्था बन्थ्यो, बन्थेन। त्यसैले यस्तो नेपालीहरू जस्तो सुकै परिस्थितिमा पनि जस्तो सुकै निर्णय भए गर्न पनि आफ्ना नेपालीहरूलाई जहाँ रहँदा पनि जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न सक्छन् भन्ने उदाहरण यो पनि एउटा हो। त्यसैले मेरो तर्फबाट रिपोर्टर्स क्लब नेपालले म आज तपाईँहरूको सामु एउटा के उद्घोष गर्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्री सुशील कोइरालालाई, उप प्रधानमन्त्री गृहमन्त्री वामदेव गौतमलाई, परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेलाई, श्रम मन्त्री हामी सबैले चिनेको जानेको टेकबहादुर गुरुङजीलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबै राज्यको संयन्त्र प्रयोग गरेर अब 45 दिनदेखि 2 महिना, धेरै गए 3 महिनाभित्र हामीले अनिसलाई यहाँ ल्याउनुपर्छ, नेपाल ल्याउनुपर्छ। अब बोल कसको कोर्टमा छ? सरकारको कोर्टमा बोल छ। हामीले त सबै प्रक्रिया पुरा गरिसकेका छौँ, पैसा खोजिसकेका छौँ र यो अभियानले जुन किसिमको अनिस खालिङ बचाउ अभियानले पैसा पनि जम्मा गरिसकेको छ, आज चेक पनि हस्तान्तरण भइसकेको छ। अब काम कसको बाँकी? सरकारको बाँकी हो। सरकारको हातमा साँच्चीकै भने दायित्व पनि छ, जिम्मेवारी पनि छ र मलाई विश्वास छ। म तपाईँहरूको सामु लामो भाषण गर्न चाहन्न। मिडियाको यस्तो गम्भीर र संवेदनशील विषयमा हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा नेपालीलाई हामीले मृत्युदण्डको मुखबाट बचाउँदैछौँ। एउटा नेपाली साँच्चीकै भन्ने हो भने सानातिना किसिमले समस्या जसलाई पनि पर्छ वैदेशिक रोजगारमा जाँदाखेरि, तर पनि त्यहाँको कानुनको कुरा आउँछ। त्यहाँको कानुनले जुन किसिमको मृत्युदण्ड घोषणा गर्यो र यति रकम नतिरे भने हामी मृत्युदण्ड गर्छौँ भनेर रकमसहित घोषणा गरेका कारणले तपाईँहरू, उहाँको परिवार, यो अभियान सङ्घ सभावासी सबैलाई म बधाई दिन चाहन्छु। सबै हाम्रो पत्रकार साथीहरू, सबै तह तर्काकारहरूको एउटा सहभागितामा हामीले एउटा महान अभियान सुरु गऱ्यौँ। यो अभियान सफल भएको दिन हो आज। त्यसैले।